गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा सुरुमा तपाईहरुलाई म आफ्नो इन्ट्रोडक्सन दिनेछु, त्यस पछाडि भिडियोलाई पनि देखाउनेछु। मेरो नाम चाहिँ देवकिशन माझी हो, मेरो घर चाहिँ धोबी सुनसरी हो। र आजको यात्रा हाम्रो शिवजटा धरानसम्म रहनेछ र आज चाहिँ हामी ड्राई पिकनिक गर्नेछौँ। ल गाइस, बाटो त यस्तै हो, पुरै ग्राभेलै छ बाटो चाहिँ अब। ल है गाइज, यो चाहिँ यो भनेको भेडाटार जाने हो। यो तल्लो बाटो चाहिँ यो शिवजटा जाने बाटो हो र अब यो तल्लो बाटो हामी चाहिँ जानेछौँ। आज शनिबारको दिन साह्रै भिड छ। ल मन्दिर चाहिँ त्यही बाटो हो जाने, यताबाट यसरी जाने हो, माथिसम्म गइन्छ। हेर्नुहोस् गाइस, झरनाहरूको लागि चाहिँ माथि नै जानु पर्यो। ल गाइस, हामी चाहिँ अहिले यहाँ पुगिसकेका छौँ शिवजट्टामा। अब माथि जान त आज भ्याइँदैन, अब हामीले चाहिँ क्याम्पिङ यतै गर्नु पर्यो जस्तो छ।
कसै पड्कत कसै
ओखर तो रे सब बर्बाद भयो।
पकड़ रे ओ ओखर तो
नहीं वो करते।
भीड़ पड़ता असल से तुम।
अब चाहिँ हाम्रो चिया पाक्दैछ।
अले कुन कुन नाम कुन कुन देखा, उठा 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 उठा।
ल गाइस, हाम्रो चिया पाकिसकेको छ। अब चाहिँ चिया पनि चाख्नु पर्यो एकपल्ट है त। मिठो नै बनेको छ। यताको चाहिँ पहाड हो, हेर्नुहोस् होइन, पहाड छेउमा खोला पनि छ, पानी पनि सिमसिमे बगिरहेको छ पुरै। आजको यो चाहिँ ड्राई पिकनिक हाम्रो यतै हुने भयो। अब अगाडिको भिडियोमा पनि तपाईँहरूलाई देखाउनेछौँ। एकछिनमा नुहाउन पनि जानु पऱ्यो यतातिर हेर्नुहोस्। यहाँनिर पानी अलिकता बाँध्नु पऱ्यो, ढुङ्गा लिएर उतै नुहाउनु पऱ्यो। यता चाहिँ पहिरो गएको ठाउँ हो। मेन झर्ना चाहिँ उता पल्लोतिर छ, यहाँबाट देखिँदैन। थोरै माथि गएर झर्ना पनि छ। अब त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ हामी। अब सकभर हुन त आज लगभग करिब पहिले 3 बजिसकेको छ। अब कोसिस गर्छौँ त्यहाँसम्म पुग्नु भनेर। अब पुग्न सकिन्छ भने ठिकै छ, तपाईँहरूलाई देखाउने हो, सकभर त कोसिस नै गर्ने हो तपाईँहरूलाई देखाउनको लागि। अब यहाँ ड्राई पिकनिक पनि मनाउनु पर्यो। अब यहाँबाट सकिएर अनि त्यस पछाडि हामी चाहिँ उता जाने हो।
हो नि त।
हाम्रो चाउचाउ 2 PM ready हुँदैछ गाइज। ल गाइज, हामी चाहिँ अहिले नदीमा छौँ, नदीको साइडमा। हेर्नुहोस् गाइज, हाम्रो चाउचाउ पनि पाक्दैछ अहिले। यो चाउचाउ खाइसकेर हामी चाहिँ यो नदीमा नुहाउनु पर्यो। हेर्न सक्नुहुन्छ गाइज, धेरै मान्छेहरू पनि छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँको भ्युज पनि धेरै राम्रो छ। हाम्रो चाहिँ चाउचाउ रेडी भइसकेको छ। अब चाउचाउ खाएर त्यस पछाडि अनि मासु पनि ल्याएको छौँ आज। मासु खान पाइन्छ कि पाइँदैन यहाँ, अब हामीलाई थाहा भएन, र त्यही पनि ल है त, अब चाउचाउ खाँदैछु, एकपल्ट टेस्ट गरेर तपाईँहरूलाई भन्छु। मिठो भएको छ। अनि यहाँ कोक पनि छ हामीसँग। ल। गाइस, अब चाहिँ हाम्रो चिकन पकाउने टाइम हो। अब यो चिकन पकाएर अलिक माथिसम्म जाने, अनि त्यहाँबाट चाहिँ हाम्रो रिटर्न घर जाने हो। यहाँ चाहिँ आएर चिल हुन सक्नुहुन्छ तपाईँहरू। विशेष गरी ग्रुपमा आयो भने धेरै राम्रो। यहाँ क्याम्पिङ गर्ने ठाउँहरू पनि छ होइन, यता हेर्नुहोस्। अनि साथीहरूसँग ड्राई पिकनिक मनाउँदा पनि भयो। नुहाउनलाई चाहिँ बेस्ट छ गर्मीमा, हाम्रोतिर भन्दा चाहिँ यता चाहिँ बेस्ट हो क्या। आउनु पर्यो साथीहरू, तपाईँहरू पनि यहाँ आएर रमाएर जानुहोस् है त। अब चाहिँ हामी चिकन पकाउने हो। चिकन पकाएर अनि भाँडासाँडा मस्काएर अनि फेरि रिटर्न घर फर्किने हो। तपाईँहरूलाई देखाउने छु अगाडि। वाह।
Haknya di sini ini bagian.
ल, यो चाहिँ हाम्रो खुर्सानी कटिँदैछ। अब अलिक ढिलो पनि भइसक्यो आज। ल, यो चाहिँ हाम्रो अब यसलाई तरेर यो पुरै फ्राई गरेर अनि चिकन हाल्नु पर्यो। ल हेर्नुहोस् न, कराही पनि भरिसक्यो।
देखाउने छु।
पुरा नै पर्छ।
डाक्टरले बिजली टुक्रा लाछु डाक्टर। एक भोजपुरी हिंदी
बजार।
ले एउटा चार्ज बचाएर राख ओते फुल।
ल गाइस, हाम्रो खाना भइसकेको छ। अब चाहिँ हामी खाना खाने। खाना आज पहिलोचोटि पकाएको, अब कस्तो छ टेस्ट गरेर अब भन्नु पऱ्यो तपाईँहरूलाई। ल गाइस, ल पहिला चाख्नु पऱ्यो, फर्स्ट बाइट कस्तो छ।
स्टार्ट।
दामी भएको छ। ल फर्स्ट टाइमको हो कुकिङ गरेको चिकन। ल मिठो।
उता दाइले पकाएको कस्तो लाग्यो? कस्तो भएको छ?
राम्रो छ। ल गाइस, अब दुःख सुख यस्तै हो। यो खालि खाउँ ल। लास्ट गर्नु। ल गाइस, हाम्रो खानासाना सबै भइसक्यो। अब चाहिँ हामी घर जान चाहिँ रेडी हुँदैछौँ। ब्याग स्याग पनि पुरै प्याक भइसक्यो। र हेर्नुहोस् गाइस, हाम्रो ठाउँ भनेको मनाको यही हो, पिकनिक स्पट भनेको यही हो, अथवा ड्राई पिकनिक भन्दा पनि हुन्छ। ल अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। ल गाइस, फाइनली अब हामी चाहिँ यहाँ बाइकनिर आइपुगेका छौँ र अब चाहिँ घर जाने तयारीमा छौँ। ल त आजको भिडियो यहीँसम्म हो। सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला अब नयाँ भिडियोमा है त। ल गुड बाई।